बाई पो गरिदिएको।
राम्रो 52 केजी।
को कलरै पाएन।
त्योभन्दा पनि कडा हौ अझ।
अब यत्रो डुल्यो लानु त पो। यहाँनिर दिन धुम्बिँदा झन् कस्तो मिठो हुन्छ नि, लाउनु नमानेको। हो। पाक पाक। मेरो चाहिँ कफी रेडी भयो। अघि जानु पऱ्यो भनेर चाहिँ। यो चाहिँ 100को 1.5 केजी, कहिले घट्दैन हौ दाम। युट्युब फ्यामिलीहरू नमस्कार, welcome welcome back to my vlog। फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा। अनि आज चाहिँ फाइनली म रेडी भइसकेर चाहिँ भ्लग स्टार्ट गरिराखेको छु। आज पनि फेरि दिउँसोदेखि नै भ्लग स्टार्ट गर्दैछु। अनि आज मेरो अब हल्का बजारमा किनमेल छ, अनि त्यही भएर चाहिँ बजार जानुको लागि चाहिँ अब त्यस्तै हो होइन, नानीसँग अलिक त्यस्तै हुन्छ। अनि आज चाहिँ ठिक्क छोरा सुताइसकेको, अनि छोरा सुताएको बेलामा चाहिँ ठिक्क रेडी भइरहेको छु। अनि त्यही चाहिँ अब खासै चाहिँ छैन किनमेल, अलिअलि छ मेरो, त्यही भएर चाहिँ बजार जान आँटिरहेको छु। साथीहरू हेर्दै गर्नुहोला मेरो पुरा भिडियो। अनि हजुरहरूले मेरो भिडियोलाई यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिँदै गर्नुहोला, माया गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। ल साथीहरू यस्तो छ, म चाहिँ नानीको त्यहाँनिर खाना बसाइदिइरहेको छु दिउँसोको, त्यही भएर चाहिँ अब ठक्क त्यो पाकेपछि चाहिँ जानुपर्ने हुन्छ बजार। नबजाऊ। यस्तो छ साथीहरू, मेरो चाहिँ हेर्नु नि, यो फुलचुङ्गेलाई बजार जाऊँ भनेर ठिक परेको, फुलचुङ्गे भन्ने केटा उठ्यो, त्यही भएर आमा फुलचुङ लु सानो छि त्यस्तो नगर्नु ल आम्मा मामा। अनि म चाहिँ अघिदेखि रेडी परेर हेर्नु न बसेको, के गर्नु। फुलचुङ्गे ठिक्क उठ्यो, अनि फुलचुङ्गेलाई खुवाउनु पर्ने भयो खाना। पक्कलाई यसको उपद्रव फेरि यस्तो छ। अब चाहिँ बजार जानु बल्ल बल्ल जुरो जस्तै छ। फुलचुङ्गेलाई चाहिँ फेरि यहाँ छोडिदिनु आँटेको। ओहो बाई पो गरिदिएको, मामु पनि जान्छ नि त। उफ त्यहाँ आउनु रोडमा है, मामु पनि जान्छ। कान्छाले बिचरा बाई गर्दैछ। अब दिउँसो चाहिँ जाडो हुँदैन भनेर यस्तो पातला लुगा लगाएको। अब रात यो बेलुकै भइसकिसक्यो, यसलाई घरि ठिक पार्दा घरिको के गर्दा बेलै गयो साथीहरू। औ आन्टी भन्दै, औ आन्टी 5 मिनट छिटो आएर म बजार जानु पाइनँ भन्दै अब लु।
राम्रो मान्छे भएर गएको बजार त फर्किनु पर्यो।
बाई कान्छु, बाई गरिदियो।
डुलाउनु सक्दैन नि त तेरो मम्मीहरूले।
बाई। बाई।
बाई गरिदियो।
बच्चाला लु है, अब बिचरालाई अनि लानु पर्यो भने लुगा लगाइदिएको, फेरि उसको आन्टी आयो फेरि। अनि अब यसो हल्का किनमेल हो, त्यही भएर अलिक नानीले दिँदैन थियो र नि हेर्ने। उसको आन्टी नआएको लगेर जानु पर्यो भनेको आएर अनि फेरि छोडिदिएर हिँड्नु आँटेको हामी चाहिँ। जाडो हुन्छ होला हौ।
जाडो जाडो छ जस्तो म पनि सर्ट मात्रै लगाएँ आज चाहिँ।
ल जाउँ। ल साथीहरू, अब त बोलेको फेरि सुन्दैन, घ्यार्र आवाज आउँछ। अब बजार पुगेर फेरि भेटौँला। ल गाइज, हामी चाहिँ बजार आइपुगिसकेको। बजार चाहिँ अब यो जाडोमा के गर्नु, पैसा सक्नु चाहिँ आइरहन्छ बजार। म चाहिँ यहाँनिर जोख्नु आएको। कति केजी?
कति राम्रो 52 केजी।
52 केजी म?
जाने होइन, हामी अमेरिकातिर जाने प्रयास चल्दैछ।
52 केजीको भएछु त म। हामी चाहिँ यहाँनिर आएर जोखी हिँडेको त्यहाँनिर। 1 किलो चाहिँ घटेको अरे, घटेको अरे, 1 किलो चाहिँ घटेछु, त्यस्तो पनि हुन्छ। काम छैन बाबा।
केजी घट्दा कति
म 50 किलो भएको भए चाहिँ हुन्थ्यो।
लु न चढ्नु।
कस्तो 1 किलोमा त खुसी लाग्यो भने त 1 किलो पो अन्तिममा। यहाँनिर बरु उयोहरू किन्नुपर्छ होला हौ। अस्ति दिन जोख्नु पऱ्यो पऱ्यो घटेको होइन, डाइटिङ अलिअलि डाइटिङ गर्दै थिएँ म। 1 किलो पो रहेछ। हप्ता दिन डाइटिङ गरेको 1 किलो घटेछ गाइज म चाहिँ। अब हामी चाहिँ यहाँनिर स्कुटी पार्किङ गर्न आँटेको। यस्तो छ है, के गर्नु, आउने ठाउँ यही हो, सब्जी मन्डी, के गर्नु। अब आज बत्ती गइरहेछ क्या, त्यता त आउँदैन रहेछ त हौ। घरमै थिएन लाइन, लाइन गएको रहेछ।
जाडो लाग्यो है, जाडो। 1.5 किलो 60 अरे कोपी, अलिक घटेछ। अनि यहाँनिर चाहिँ कपडा हेर्नु पर्यो भनेर आएको हामी चाहिँ। खोइ तपाईँ पनि गर्ने, यहाँनिर लुगा हेर्नु पर्यो एकचोटि। हो हो हो, लाइन गइरहेको रहेछ। आज लाइन गइगएको, लाइन गएछ लाइन। रेडमा खोजेको कलरै पाएन गाइज। हामी चाहिँ लुगाको खोजीमा हिँडेको हिँडेको छौँ भने यस्तै कलरै नपाएर तनावमा भयो, तनावमा। यत्रो धरान एरियामा पनि नभेट्नु भनेपछि कहाँसम्म हो? यत्रो एरियामा खोजे जस्तै रोजे जस्तै लुगै पाएन त हौ। यता माथि माथिसम्म आइसक्यौँ हामी। अब त दोकानै यता त छैन होला हौ। ऊ पर ऊ पारी एकचोटि गयो हेर्नु होला। यहाँ पनि पाएन। मैले चाहिँ खोजेको यस्तोहरू डिजाइन अहिलेमा रेडमा खोजेको, तर कहीँ पाएन। अब लुगै नलाने बेला भइसक्यो। खोजे जस्तै रोजे जस्तै कलर पाएन। घाम पो लागिरहेछ। कुन हो त्यो? हो हो रे हो हो रे हो हो रे हो हो रे हो हो रे। कस्तो सेतोमा त रेड, तर यहाँ त अझै बुट्टा रहेछ हौ। बुट्टा बिना चाहिँ खोजेको त। फाइनली साथीहरू बल्ल बल्ल अब त्यो कलर चाहिँ त्यस्तो चाहिँ पाएन, अरू भए पनि अब यत्रो डुल्यो लानु त पऱ्यो, त्यही भएर चाहिँ लिएर आएको। यस्तै भए पनि साथीहरू कस्तो देख्छ त्यो चाहिँ अब अरू भिडियोमा फेरि देख्नुहुनेछ हजुरहरूले। त्यत्रो सब्जी मन्डी सबै छोडेर आएर यता उता लाइनमा आएर किनेको। यहाँ चाहिँ पुरा जाम हुन्छ मन परेको क्या। आएको अर्काको दोकानतिर मार्छन् होला फेरि कस्मेटिकतिर भिडियो गरिहिँदा पनि। लिपस्टिकहरू
त्यो लगाएको र यो मिल्दैन।
होइन, मिसाएर लगाएको लाउनु छु। ल साथीहरू, हामी चाहिँ घुमी फेरि यही सब्जी मन्डी नै फेरि हिँड्दैछु। यहाँनिर चाहिँ सब्जी लगेर जानु पऱ्यो भनेर चाहिँ सब्जी मन्डी आएको फेरि। क्रिसमसको लागि कति राम्रो आइरहेछ टोपीहरू। 100को 1.5 केजी टमाटर अरे हो, लानु पर्यो। एउटा ढाकिदिनु न मलाई पनि। ए छ ल। यो चाहिँ 100को 1.5 केजी अरे हौ टमाटर। सस्तो पाउँदा त लानुपर्छ त हौ। 100को 1.5 केजी होइन? ल 100को 1.5 केजी अरे। हाम्रो धरानमा पनि टमाटरको भाउ अलिक घटेछ छ,
नि दाजु 100को लु।
त्यही भएर मैले चाहिँ यहाँ छान्दैछु टमाटर।
तपाईँले कति दिनुभयो? ए, तपाईँले 1000 दिनुभयो?
भिड छ सबै,
खोर्सानी 50को आधा किलो, 100 रुपियाँ किलो।
तर धेरै पाकिसकेको रहेछ त अरूभन्दा पनि।
यो कता हो?
अलिक गलिसकेको रहेछ क्या यो टमाटर।
हाल्नुहोस् त।
टमाटर कसरी हो?
के भएर वात्तै घटेछ त हौ भाउ?
100को 1.5 किलो टमाटर।
हिजो अस्तिसम्म त महँगो थियो।
115।
यो मलाई दिनु न 100को। के भएर घटेछ टमाटरको भाउ वात्तै? ए यता फेरि ताजा आउँदै थियो रहेछ।
ल यो लिइहाल्नुहोस् त।
100को 1.5, 100को 1.5,
कोपी 40, कोपी 40।
यो अलिक चाम्रो चाम्रो रहेछ। ल हौ, अब त बेलुका भयो, भिड हुन थाल्यो बजारहरू। ल गाडी आएर यहाँनिर भागेर भएको हुन आँट्यो त। मेरो यो जोगिदिनु भएको 100को 1.5 केजी लग्यो, भाउ घटेछ। अब राति भयो, भिड भइरहन्छ बजार। यो रजली पिनेको कसरी छ हौ दिदी? 400। उयो खोइ पिनेको छैन? आधी किलो दिनु मलाई। रजली त कहिले घट्दैन हौ दाम। 400 रुपियाँ किलो अरे रजली दाल पिनेको। नगरपालिकाको गाडी गयो, सबैले हटायो यतातिरको सामानहरू। अब फेरि फिजाइहाल्छन् होला। यतातिर चाहिँ सबै सफा गरेछ। अब त बेलुका भयो, भिड हुन थाल्यो बजारहरू। माथि राख्दाले रजली दाल चाहिँ 400 रुपियाँ किलो। साथी चाहिँ ऊ परेछ, केही नलाने अरे। म चाहिँ यहाँ दालहरू किनेको। नगरपालिका जाने बित्तिकै पो टमाटर दाल लानुपर्छ। हिँड्ने है लु। अब फेरि किनिसकेर चाहिँ खोइ हो स्कुटी हाम्रो। लु जाऊँ। अब चाहिँ सक्यो है किनमेल हाम्रो। अब चाहिँ घर जानुपर्ने हुन्छ। यो बाटो चाहिँ किनेर फेरि नआउने भयो। खतरा कुत्रुङ अलिअलि किन्यो, अब घरतिर हिँड्यो। टमाटर त अहिले घटेर 100 रुपियाँ किलो है। के भएर घटेछ, नत्र त 100 रुपियाँ किलो पो थियो त।
मैले हिजो
हेर्नु, सुन्तलाको सिजन छ नि त, सुन्तला त थोरै छैन हो। मिठो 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 भन्ने। यत्रो धरान बजारमा लुगा आमामामा 2 घन्टा लाएर खोज्यो, र पनि अस्ति खोज्यो यस्तो कलर चाहिँ पाएन। वाउ, सुन्तला सुन्तला खानुहोस् सुन्तला। पुस गएपछि त सुन्तला पनि फेरि फासफुसै हुन्छ, सकिन्छ। सिजन यतिखेर हो। लाग्यो लाग्यो घरतिर लाग्यो। यो वान वे बनाएकोले नि गाह्रो पो छ त, यताबाट पनि घुम्नुपर्छ त। सुन लाइनको बाटो आयो। सुनहरू यहाँ यता पाउँछ। सुन किन्नु त सकिँदैन, लुगा किन्नु चाहिँ अलिअलि सकिन्छ। किन्लै जस्तो फेरि। हाम्रो रत्न रोड आइसकेको छ। यो लाइन चाहिँ सबै सुन दोकानै सुन दोकान हो। भक्का यहाँ रहेछ, आज पनि भक्का खाएर जानुपर्छ गाइस। कता हो पार्किङ गर्नु? यी यता पनि रहेछ त। भयो, यता बस्ने ठाउँ रहेछ क्या, यहाँ बस्नेको सुविधा छ, अनि त्यही भएर यतै आउनु पर्यो नि। हामीलाई भक्का बनाइदिँदैन। हजुर, लाएकै चिनी लाएकै मिठो हुँदो रहेछ हौ।
चिनी लाएको कि नलाएको?
चाडा बनाइदिनु न दुई दुईवटा, ऊ खाने साथी पनि छ नि त। यहाँ पुरानो बजारमा भक्का पायो, अरू बेला त पाउँदैन थियो।
बनाउँदै हुनुहुन्छ।
अनि पुरानो बजारमा पहिलोचोटि भक्का खाइएन त, उता क्याम्प साइडमा मात्र पाउँथ्यो नि त भक्का। अनि यहाँ बस्नेको सुविधा छ, त्यही भएर यता आएको, त्यहाँनिर छोडेर यता आएको। यहाँनिर चाहिँ बस्ने ठाउँ छ नि त, त्यही भएर चाहिँ आएको। के हजुर? अचार लगाइदिनु न। अब हात चाहिँ धोएको छैन, यस्तै खानु। पानी ए उहाँ रहेछ नि त। के उयो गरिदिनु। म हात धोएर खानुपर्छ हौ गाइज, यो के के छुको हात छ कि अनि।
मलाई चाहिँ काटेर हाल्नु।
हजुर, हामी त्यस्तो पपुलर होइन नि त हौ, हाम्रो त्यस्तो फेमस होइन, हेर्दैनन् गाइजहरूले।
ल साथीहरू, अब चाहिँ भक्का खानुपर्छ तातो तातो। मलाई चाहिँ यो भक्का मिठो लाग्छ क्या, त्यही पनि यो राम्रो पनि हो नि त। मोमो, चाउमिन, पिज्जा, बर्गर खानुभन्दा यो अर्ग्यानिक खानुपर्छ।
अनि म चाहिँ यसै गरेर जिन्दगी बिताउनु पर्ने हो।
अब तपाईँको आएको छैन नि त। हामी चाहिँ दुईजना भिडियो बनाउँदै बनाउँदै पानी ठुलो बनाउँछ। अड्क्यो पो त हौ मलाई त। यसो बस्नेको सुविधा भयो भने मान्छेहरू आउँछ क्या। अब यो घरमा पनि यही लगिदिनु होला। ल साथीहरू, यो त सेलाइहाल्छ, पहिले खानुपर्छ। त्यही भएर घर लानुको लागि चाहिँ यहाँनिर रेडी हुँदैछ, पाक्दैछ हाम्रो। हाम्रो रेडी भइसक्यो। अझै दिन धुम्मिँदा झन् कस्तो मिठो हुन्छ नि, तर धरानमा घाम त लाग्दैछ, लाग्नु चाहिँ। यसरी भक्का खानु त राम्रै हो अरूभन्दा। त्यो भक्का मनपर्छ, त्यही भएर अस्ति नै आउँदा भक्कै खाएको, आज झन् ठिक्क भेटाइयो, खाइयो।
किनै मारेको मैले
हाम्रो रेडी भइसकेको छैन अरे हौ। 5वटा लान आँटेको मैले घरमा, 5वटा फुलचुङको आन्टीहरूलाई लगिदिनु आँटेको। फुलचुङेले त खाँदैन होला।
पानी मिसाएर।
हाम्रो घर लाने भक्का त पुरा लाइनै पो भएछ त। लु टक्क यहाँ बाजे पो बसिगयो त। अचार पनि हालिदिनु भयो। यो चाहिँ घर लाने हो। अब घर पुगेर भेट्नुपर्छ गाइज। यो चाहिँ हामी पुरानो सब्जी मन्डी आइसकेको हो। यहाँनिर हिँड्दाखेरि चाहिँ हेर्नुपर्ने हुन्छ गाडी, फेरि गाडीले उडाइदिन्छ फेरि एकैचोटिमा।
बहिनीहरूले कम्ती हँसाउनु।
के हो के भनेर?
मेरो बहिनीहरूले अनुहार लुक्का नै, अनुहार लुक्का, हाम्रो घर कसले देख्दैन अरे।
ए
भ्लग स्टार्ट गरेर।
मान्छेहरू हो के साह्रो लजाइ जान्छ हौ, लाज किन बाबा भने जस्तै। अब यो चस्मा चाहिँ फेरि लाउनुपर्छ, आँखा कमजोरी हुनु पनि गाह्रो छ। बाँदरको कला भनेको त कता कता गइगएछ बाँदरहरू त। बाँदरहरूको उपद्रव मान्छेको घर घरमा चढिँदैछ बाँदर ऊ माथि। यो पुरानो बजारमा चाहिँ धेरै बाँदर आउँछ हौ। ल साथीहरू, अब घर पुगेर भेट्नुपर्छ। अब चाहिँ जाडो जाडो हुनु थालिसकेको छ, तर घाम अलिअलि छ, तर चिसो चिसो हुन्छ क्या गाडीमा हिँड्दा। ल साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको अवस्था, बल्ल बल्ल घर आइपुगिसक्यो। काम चाहिँ खासै केही थिएन, तर त्यस्तै हो, कपडा छान्नेमा टाइम लागिहाल्छ। के को पानी पोखाइदियो?
गर्नुमा।
ल गइहाल्नु ने तपाईँ?
साथीहरू, अब लुगा चेन्ज गरेर जानुपर्ने हुन्छ छोरा भएकोमा। के गर्नु, टुसुक बस्ने त फुर्सदै छैन हौ। अब फेरि बेलुका खाना पकाउने बेला भइहाल्छ। अहिले चाहिँ फेरि भेट्नुपर्छ गाइज। ल दोस्ती, बाई बाई। यता फेरि भिडियो हाल्नु ढिलो भइसक्यो अरे, त्यही भएर अहिले नै बाई गरिदिइहालेको मैले चाहिँ।
ल चाबी, बाई बाई।
ल धन्यवाद। मैले चाहिँ फुलचुङ्गेलाई ल्याइदिएको टोपी फुलचुङलाई खै लगाउँ, कस्तो देख्छ सानो। यहाँ हेर्नु न, फुलचुङले चाहिँ खोल्नु खोजेको, यसले खोल्छ कि, त्यही भएर यस्तो ल्याइदिएको। हेर्नु, लाउनु नमानेको। अब फुकाली गएको छाडा, कति राम्रो देखिरहेको थियो कान्छालाई, लाउनै मान्दैन। हेर्नु न, यस्तो टोपी पनि फुकाल्नु भनेपछि कहाँसम्मको यो। अनि फुलचुङ्गेकै छ, फुलचुङ्गेको नि हल्का सपिङ चाँडोको। अस्ति पनि ल्याइदिएको तिन जोड मोजा, खोइ के भएर तन्केको तन्कै गर्छ मोजाहरू। म चाहिँ बाहिर बसिरहेको छु, भित्र पसेको छैन। अनि मेरो चाहिँ हेर्नु न लुगा, यो लुगा खोज्नु कति बेर लाग्यो। अब खासै काम त थिएन, यो कपडै मात्र हो। फुलचुङ यता के गरेको त्यो? छिछि हुँदैन, हुँदैन ल सानो। त्यो टमाटर पो त पाक पाक गरेर खानुपर्छ ल सानो, पाक पाक। यहाँ राख, राख, राखिदेऊ, भित्र लानुपर्छ। राख, राख सानो। ज्ञानी छ हाम्रो फुलचुङ। ल ल साथीहरू, अहिले फेरि भेट्नुपर्छ। यो फुलचुङले टमाटर सबै ढुट्टो बनाइदिन आँटिसक्यो अब। पाक पाक गरेर खानुपर्छ ल। पाक पाक गरेर खाने हौ। त्यो धुइधुइ गरेर काटी काटी गरेर खाने है। फुलचुङ हिँडेर देखाइदेऊ त। ताते खोइ, ताते गरेको, ताते नगर्ने। फुलचुङको चाहिँ हेर्नु न, कहाँनिर ठोकाएछ, अनि ऊ त्यहाँ निल बसिरहेछ गालामा, यत्तिकै रकरक गर्छ नि त, अनि कहाँनिर ठोकायो ठोकायो। फुलचुङ ताते, त्यो ताते गरेर नहिँड्ने। यहाँ राख, यहाँ राख, यहाँ राखिदेऊ। फुलचुङ हिँड्नु थालेको छ नि त नि, चार पाँच पाइला हिँड्छ, हिँडेर देखाइदेऊ भन्दा पनि मान्दैन। लु हिँडी गर न, हिँडी। लु भित्र जाऊँ, भित्र राख त, भित्र जाने। ऊ त्यहाँ पो फ्यालिदियो। यस्तो छ नि यसको बानी त। यहाँ राख्ने ल, यहाँ राख न, यहाँ। ज्ञानी बच्चा यहाँ राख्छ। लु, उ सोलर मात्रै छ नि, यहाँ त बत्ती नै छैन। ऊ के देख्छ होला र? यहाँ ढोका बनाउनु रहेछ दाइले चाहिँ।
अलिकति बुढेसकाल लागेछ, आँखा देख्नु छोडेछ।
देख्दैन।
यो चाहिँ अलिक डह्रो जस्तो लाग्यो, त्यो टाल्नु भन्ने।
ए, स्कुटीको कायामत। है, ऊ पनि पो हात उ गर्छ। फुलचुङले यहाँ जिस्काइँदैछ, होइन? ल साथीहरू, म चाहिँ यहाँनिर कफी बनाउनु आँटेको। दाजुलाई कफी बनाइदिनु पऱ्यो, अनि हामी पनि खानु पऱ्यो भनेर चाहिँ यहाँनिर पानी बसिरहेको छु। दाजुले बनाइसक्नु आँट्नु भयो ढोका। अनि यहाँ कफी यहाँ छ। ल फाइनली साथीहरू, मेरो चाहिँ कफी रेडी भयो। अब यता दाजुलाई लगिदिने हो, अनि यो हामी पनि खाने हो। कस्तो हुँदै देखेको। अब यसले फेरि राति यो बत्तीमा चाहिँ अलिक कस्तो ब्लर खालको आउँदो रहेछ क्या, त्यही भएर क्यामेरा मिलाउँदा अलिक टाइम लागिसक्यो। अनि आज चाहिँ बजारमा के किनेँ भनेर चाहिँ, अनि अब त्यस्तो धेरै त छैन, थोरै नै हो। अनि अझै पनि हजुरहरूलाई चाहिँ त्यत्रो घुमेर के किनेँ भनेर चाहिँ देखाइदिनु पऱ्यो भनेर चाहिँ, अनि भिडियो इन्ड गर्ने बेला पनि भयो नि त, त्यही भएर हजुरहरूलाई टक्क देखाएर चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भनेर चाहिँ देखाउन आँट्दैछु। अनि यो चाहिँ अब कहाँ जता लाउने भनेर चाहिँ हजुरहरूले भोलिको भिडियो नछुटाइकन हेर्नु होला, अनि थाहा पाउनुहुनेछ। अनि मैले चाहिँ यहाँनिर किनेको छ। मैले चाहिँ अब अलिक खोजेको जस्तो खालको कलर चाहिँ पाइनँ, र पनि ठिकै छ। अनि अब त्यत्रो बजार घुम्दा पनि पाइनँ, त्यही भएर अनि अब नानी छोडेर पनि गएको, त्यही भएर ढिलो हुन्छ भनेर अनि जस्तो हुन्छ त्यस्तै किनेर ल्याएको। मैले चाहिँ अनि त्यो टिकटकतिर हेर्दा राम्रो राम्रो देखेको थिएँ क्या, त्यही भएर त्यस्तै खोजेको, खोजे जस्तो पाएन गाइज। अनि र पनि जस्तै पनि लाउनु त हो भनेर अनि ट्रान ट्रान मैले चाहिँ किनेको लुगा। हेरौँ भोलि चाहिँ भयो भने चाहिँ लाउनु पऱ्यो भनेर किनेको लुगा हो। टी सर्ट यस्तो छ।
अनि कस्तो देख्छ कुनि होइन, राम्रो देखाउन लिएको। अनि यहाँ रहेछ ढ्यान स्कर्ट। यो चाहिँ अब बेलुका भएर क्या मेरो अलिक भिडियो राम्रो आएन नि त, अनि त्यही भएर यो चाहिँ मैले अगाडिबाट बनाइरहेको छु, पछाडिबाट चाहिँ अलिक ब्लर आयो क्या, किरकिर किरकिर आयो। अनि त्यही भएर चाहिँ यस्तो अगाडिबाट हेर्दाखेरि यो राम्रो आएको जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले अगाडिबाट बनाएको छु। अनि त्यही भएर पुरा देख्दैन। अब मैले लाएँ भने चाहिँ भोलि हजुरहरूले देख्नुहुनेछ। अनि यो चाहिँ छ मेरो स्कर्ट, अहिलेको यो जाडोमा लाउने खालको स्कर्ट हो क्या, न्यानो। अनि मैले यो किनेको, यो चाहिँ सिम्पल नै छ। अनि यहाँनिर यस्तो पछाडि चाहिँ यस्तो छ चिरिएको। अनि यो त तातो हुँदो रहेछ भने चाहिँ स्टिचिङ खालको हो, तन्किन्छ। अनि मैले चाहिँ किनेको यति नै हो। अनि अरू अब अझै किन्नु त मन थियो, तर अलिक भने जस्तै नै पाएन क्या। अनि त्यही भएर यो दुइटा फुलचुङ्गो लागि पनि मैले लगाइदिएको थिएँ, फुलचुङ्गो जाडोको टोपी, त्यसलाई पनि जाडोमा लगाइदिनु पर्यो भनेर अस्तिको फोहोर बनाइसक्यो। अनि अझै यो चाहिँ हो मेरो लिपस्टिक। अनि अब पहिलेको पनि छ, सकिनु त के सकिनु होइन, त्यो कहिले कहिले लाउने, र पनि अनि अर्कै लाउनु पऱ्यो भनेर चाहिँ यो अर्को मैले लिएर आएको। अनि सबै भोलिको लागि हो मैले लिएको, तर हेरौँ लाइन्छ कि लाइँदैन। अनि सो यति भन्दै साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै नै छ होइन। अनि अब त्यस्तै भयो, बजारमा पनि खासै केही त थिएन काम, अब यही कपडा किन्नु मात्रै गएको थिएँ। अनि त्यही भएर कपडा सपडा किन्दा ओर्दा छान्दा टाइम लाग्यो। अब त्यहाँ कपडा किनेकोमा देखाउनु पनि अलिक अप्ठ्यारो लाग्छ नि त। अनि अब कोही क्यामेरा भनेपछि गरिहाल्नुहुन्छ होइन, कतिलाई अब अप्ठ्यारो लाग्छ। अनि अब डाइरेक्ट बनाउनु पनि अर्काको पसलतिर अप्ठ्यारो लाग्छ होइन, र पनि अलिअलि चाहिँ बनाइहिँडेको थिएँ। अनि सो यति भन्दै हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यसरी नै हजुरहरूले मलाई माया गरिदिँदै गर्नु होला भन्न चाहन्छु। अनि आजको भिडियो पनि म यहीँनिर नै एन्ड गर्छु। रात पनि परिसकेको छ अहिले चाहिँ होइन। अनि अब फेरि नयाँ भिडियोमा भेटौँला भोलि भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.